Hello, hi, good morning everyone है। आज अलिकति चिसो चिसो छ है यताको मौसम, अनि तपाईँहरूकोतिर कस्तो छ? चिसो छ छैन है? यहाँ चाहिँ आज बादल लागेको छ। एन्ड then आज चाहिँ म एक्लै छु रेस्टुरेन्टमा है। आज मैले रेस्टुरेन्ट हेर्न गइरहेको छु। सबै पूजामा जानुभएको छ, मेरो मम्मीहरू दिजूहरू सबै पूजामा जानुभएको छ। आज मैले चाहिँ सबै घरको काम गर्नेछु, डेली भ्लगर बन्ने कोसिस गर्दैछु है। एन्ड then यहाँ हाम्रो एउटा सानो सलादको लागि मुला रोप्नु माछा लिन आएँ है। यहाँ माइलो बाबाले माछा मार्नु भएको छ,
1 किलो 600।
20 ग्राम। मैले चाहिँ माछा लिएर जाँदैछु। कति आज चाहिँ सानो रहेछ त माइलो बाबा।
आज सानो जालो।
ए चाहिँ माइलो बाबाको घर आएर माछा लगिसकेँ है। माछा लगेर जाँदैछु। अब यो पित्त अहिले फाल्नुपर्छ कि पछि फाले पनि हुन्छ माइलो बुवा?
है, फ्रिजमा राख्दै अनि खन्याएन
यो पित्त फ्रिजमा राखेर कहिले माइलो बुवा कतिखेरदेखि मारेको माछा हो यो?
त्यो दिनै भएन। बिहान मारे अझै बेस।
ए हेर्नुहोस् गाइजहरू, मैले अब होटेलमा माछा लिएर जाँदैछु। ए म तपाईँले माछा मार्नु भएन?
लागेन।
कति एउटा पनि लागेन? कतिखेर जानुभयो?
4 बजे।
4 बजे। अनि अहिले के बिजी हुनुहुन्छ?
मोबाइलमा।
ए गाइजहरू, यसमा चाहिँ पुरै काँक्रा लगाएको छ। यहाँ मुनि चाहिँ मेरो घर हो, यहाँ मुनि छ है। हेर्नुहोस् त, मुनि छ मेरो घरमा जाने बाटो, पुरानो घरमा है। अनि यो पुरै रेस्टुरेन्टको पछाडिको ब्याकग्राउन्ड हो। त्यो चाहिँ मेरो फुपूको घर हो। पर चाहिँ मेरो कान्छो फुपूको घर अथवा अङ्कलको घर। मेरो माइलो बाबाको घर यता छ। देखिन राम्रोसँग टनेलले म देखाउँछु है। नै तरकारी लाउनु भएको छ मेरो माइलो मम्मीले। यो हरियो तरकारी बारीभरि मेरो माइलो मम्मीको हो है। यो तलको पनि ऊ त्यहाँ छ माइलो बाबाको घर। गाइजहरू, मैले चाहिँ माछा माइलो बाबाको घरमा गएर ल्याएर आइसकेको छु है। कतिले दिमागमै आएन, कति 1 किलो 600 ग्राम माछा ल्याएर आइसकेको छु। अब मैले टक्क यसमा बाउलमा राखेँ है। आजको माछा अलिकति सानो पिस रहेछ, ठिकै छ, सानो भए पनि केही भएन। तपाईँहरूलाई म माछा पनि देखाउने छु। हेर्नुहोस् त, बाउलमा रेडी भइसक्यो माछा। My God, यो बाउलमा रेडी गरेको माछा हो। मलाई यो के के फाल्नुपर्छ मलाई यो थाहा छैन, पित्त फाल्ने भन्नुहुन्छ के के। माछा आज अलिक सानो पिसमा रहेछ है। हेर्नुहोस् त, यत्रो माछा छ। होटलको लागि ठ्याक्कै माछा भ्याइएको थियो, अहिले आयो, आजको लागि पुग्छ यो माछा। मैले एक्लै होटल हेर्न गइरहेको छु है। मलाई बनाउनु चाहिँ आउँदैन, भिनाजु आएर सबै रेडी गरिदिनुहुन्छ, बनाएर दिने चाहिँ हो मैले है। हेरौँ, let's see के हुन्छ। बेलुकासम्म मैले के के काम गर्नेछु तपाईँहरूलाई सबै देखाउँछु पार्ट पार्ट गरेर है। हाम्रो तलको पुरानो घर, यो चाहिँ हाम्रो किचन है। यो चाहिँ पुरानो घर यो हो, टक्क पारेर। त्यो चाहिँ आँगन है, यो किचन। यता चाहिँ ब्रोइलर फार्महरू छ। त मैले आज गर्ने काममा यो ब्रोइलरहरू हेर्न आएको म यहाँ चाहिँ है। यहाँ चाहिँ ब्रोइलरहरू छ, यता टन्न ब्रोइलरहरू बसेको छ। यसमा 225वटा ब्रोइलरहरू छ। अब यो ब्रोइलरको दाना चाहिँ एक टाइम निकाल्नुपर्छ, एक टाइम हाल्नुपर्छ। आजको मैले गर्ने काम है। यो ब्रोइलरहरू टक्क यसरी छन् हाम्रो घरको ब्रोइलरहरू, टक्क पारेर मैले यो दाना झिक्नेछु यसरी है। धेरै अब 2-3 घन्टा चाहिँ ग्याप राख्नुपर्छ अरे दाना तानेर। अनि त्यसपछि अनि फेरि पानी, फेरि 12 बजीतिर पानी फेर्दाखेरि दाना राखिदिने रे है। मैले मेरो काम, आजको मेरो काम। अर्को केनी हो। हेलो केनी, हाई। यो चाहिँ केनी हो, टक्क पारेर है। यसलाई मैले खाना दिइसकेको छु। Hi Kenny, hello Kenny. Wow,
केनु हड्डी हड्डी ल्याएर चाहिँ कताबाट
म त डर लाग्छ क्या केनीको।
खुट्टा नगर के, नगर के, खुट्टा खुट्टा पाउ पाउ खै पाउ, ए पाउ पाउ
केनी पाउदेऊ, केनी पाउदेऊ। हेलो केनी।
पाउ।
गोसालाई पावै दिँदैन, मतिर मात्रै आइरहेछ कि। अझै खाना खान खोजिरहेछ होइन अहिले।
भनेपछि नि। यो चाहिँ हाम्रो घरको डन हो, डन। के नि केनीको लागि खाना हो है। आज केनीले उस्याएको साग मन पराएछ, त्यही भएर फेरि मैले अघि भर्खर दिएको खाना अहिले फेरि दिन थालेको, कति छिट्टै सकेछ क्या आज, त्यही भएर त्यसलाई उस्याएको साग मन पर्दो रहेछ भनेर आज हामीले चाहिँ बल्ल थाहा पायौँ, दाइले भनेर थाहा पाएँ, म त थाहा पाउँदिनँ यस्तो कुरा। अनि केनीले खान्छ अब उस्याएको साग अनि भात। केनीले त एकजना मान्छेको भन्दा धेरै खान्छ हाम्रो घरको केनीले चाहिँ, यति धेरै खान्छ। पहिला पहिला चाहिँ मासु मात्रै खान्थ्यो है, दिनमा आधी केजी खान्थ्यो, आजभोलि चाहिँ जे दिए पनि खान्छ। बच्चामा चाहिँ मासु मात्रै खान्थ्यो उसले चाहिँ। आज केनीले चाहिँ बिहान बिहानै डबल खाँदैछ, ए नत्र खान्थेन। केनी चुप चुप, केनी चुप, यता खाना यहाँ। दाइ के यसले टोइलेट गर्ने माने खाऊ।
होइन होइन,
आज डबल खाना खाँदैछ यसले, अघि पनि पाएको हो बिहान पनि, होइन केनी?
खान्छ अहिले।
ल स्टप। यो चाहिँ भैँसीलाई दिने पिरो हो है। अब मैले चाहिँ भैँसीलाई पिरो दिनेछु। आजको मेरो काम अन्तर्गत चाहिँ यो पिरो दिने पनि पर्छ के। भैँसी होइन, यो भैँसी होइन, रागो हो, रागो। मैले त बिर्सेछु, भैँसी मात्रै भन्न आएको मलाई, छ्या। ऊ त्यहाँ खसी छ, त्यो खसीलाई मैले पनि पिरो दिनेछु अनि यसलाई पनि पिरो दिनेछु। एन्ड then after अनि घाँसहरू दिनेछु यिनीहरूलाई एकैपटक, त्यसपछि एकैपटक 4 बजे दिनेछु। त्यसपछि मैले गाइजहरू अफिस जानलाई रेडी भइसकेँ। हरूको मिनिङ दाईहरू टक्क अफिस जान लागिसक्नुभयो। बाई गरिदिनु, bye, have a good day. ल दुवैजनालाई बाई बाई। ल दुवैजना अफिस जानुभयो दाईहरू है। अब म घर हेर्छु। टक्क परेर पिरो खाँदैछ है। अब रागालाई पनि म पिरो दिनेछु टक्क। त्यसपछि मैले घाँस झुन्डाइदिनेछु यिनीहरूलाई टक्क तरिकाले। हाम्रो खसीले खाना खाँदैछ, रागाले पनि उता पिरो खाँदैछ। रागाको पिरो ल्याउन बाँकी छ, त्यो अहिले यसले हान्छ नि त मलाई, त्यही भएर मैले त्यो शान्त पार्नलाई चाहिँ त्यो हित्तो ल्याएर दिएको, बाटामा ल्याएर दिँदैछु मैले उसलाई चाहिँ। कस्तो छ, मोटो छ दुब्लो छ, कस्तो छ हाम्रो यो राँगो चाहिँ हेर्नुहोस् त। मलाई चाहिँ मोटै लागिरहेको छ आफ्नो राँगो चाहिँ। मैले चाहिँ रागालाई पिरो खुवाएँ अनि रागालाई घाँस दिएँ। आफै यताउता पारेको छ, पछि कुद्छ, मलाई थाहा छैन यसले। अनि खाँदा खाँदै आधी त्यहाँ राखेको छ यसले। अनि खसीलाई पनि मैले घाँस झुन्डाइदिएँ है, टक्क पारेर यता। आजको मेरो काम यही हो। टक्क रागाले पनि खाइरहेको छ है, टक्क तरिकाले आनन्दले। अब म 4 बजीसम्म रेस्ट गर्छु। आफ्नो काम सकेर 4 बजीसम्मको लागि बेडमा रेस्ट गर्नलाई आइसकेको छु। अब म 4 बजीसम्म रेस्ट गर्छु है। 1 बजी उठेर ब्रोइलरलाई पानी दिनेछु अनि मेरो काम सकियो आजको काम। Okay, bye everyone.